नमस्कार साथीहरू, स्वागत छ। राष्ट्रिय अनुसन्धान विभागले विज्ञापन खुलाएको छ। नेपाल विशेष सेवाको सहायक सूचक, सुरक्षा गार्ड र परिचर पदको लागि दरखास्त आह्वान गरिएको सूचना प्रकाशित भएको छ। तोकिएको न्यूनतम योग्यता पुगेका सहायक सूचक पदका उम्मेदवारहरूले विभागको वेबसाइट nidept.gov.np मा अनलाइन दरखास्त प्रणालीबाट र सुरक्षा गार्ड एवं परिचर पदका उम्मेदवारहरूले तोकिएको स्थानमा स्वयं उपस्थित भई आवेदन दिनुपर्नेछ। यदि हजुरहरूको सहायक सूचक पदको लागि अनलाइन फर्महरू भरिदिनु परेमा हामीले समेत सहयोग गर्नेछौँ। त्यसको लागि यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बर वा फेसबुक पेज इफर्म्स नेपालमा म्यासेज छोड्नुहोला, हामी सहयोग गर्नेछौँ। अब विज्ञापनतर्फ लागौँ। यहाँ विज्ञापन नम्बर, पद तथा श्रेणी, सेवा, माग पद सङ्ख्या सम्बन्धी जानकारीहरू राखिएको छ। सहायक सूचक राजपत्र अनङ्कित चतुर्थ श्रेणी सरह माग पद सङ्ख्या 234 जना रहेको छ। खुलातर्फ 128 जना, आदिवासी जनजातितर्फ 33 जना, मधेसीतर्फ 29 जना, महिलातर्फ 22 जना, दलिततर्फ 16 जना र पिछडिएको क्षेत्रतर्फ 6 जना खुलेको छ। यसैगरी सुरक्षा गार्डतर्फ 16 जना खुलेको छ। खुलातर्फ 9 जना, आदिवासी जनजातितर्फ 1 जना, मधेसीतर्फ 2 जना, महिलातर्फ 2 जना, दलिततर्फ 1 जना र पिछडिएको क्षेत्रतर्फ 1 जना खुलेको छ। परिचरको लागि 2 जना खुलेको छ, खुलातर्फ 1 जना र मधेसीतर्फ 1 जना। आवश्यक न्यूनतम शैक्षिक योग्यता सम्बन्धी जानकारीतर्फ लागौँ। सहायक सूचक पदको हकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी वा एसई वा सो सरहको उपाधि प्राप्त गरेको, ग्रेडिङ पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको हकमा जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्नेछ। विदेशी शैक्षिक संस्थाबाट सो सरहको शैक्षिक योग्यता प्राप्त गरेको भए नेपाल सरकारको निकायबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र पनि पेश गर्नुपर्ने हुन्छ। यसैगरी सुरक्षा गार्ड पदमा मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 कक्षा वा सो सरहको उपाधि प्राप्त गरेको हुनु पर्यो। ग्रेडिङ पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको हकमा जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्नेछ। परिचर पदको हकमा साधारण लेखपढ गर्न जानेको हुनुपर्नेछ। उम्मेद्वारको उमेरको हद सहायक सूचक र सुरक्षा गार्ड पदको लागि छनौट हुने सालको वैशाख 1 गते महिला र पुरुष दुवैको हकमा 18 वर्ष पुरा भएको र 25 वर्ष ननागेको, मिति 2056 साल 1 महिना 1 देखि 2063 साल 1 महिना 1 सम्म जन्म मिति भएको हुनुपर्नेछ। परिचर पदको लागि 2081 साल वैशाख 1 गते महिला र पुरुष दुवैको हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, मिति 2046 1 महिना 1 देखि मिति 2063 1 महिना 1 सम्म जन्म मिति भएको हुनुपर्नेछ। परीक्षाको किसिम सहायक सूचक पदको लागि लिखित परीक्षा हुनेछ, विस्तृत स्वास्थ्य परीक्षण हुनेछ र अन्तर्वार्ता हुनेछ। यसैगरी सुरक्षा गार्डको लागि पूर्व योग्यता परीक्षा हुनेछ, विस्तृत स्वास्थ्य परीक्षण, general intelligence test GIT verbal हुनेछ र अन्तर्वार्ता रहनेछ। यसैगरी परिचरको लागि भने पूर्व योग्यता परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ता हुनेछ। दरखास्त फारम पेश गर्ने मिति सहायक सूचक पदको उम्मेदवारहरूको हकमा पहिलो पटक सूचना प्रकाशित भएको मितिले 30 दिनभित्र मिति 2081 साल 3 महिना 8 सम्म र दोब्बर दस्तुर बुझाई मिति 2081 साल 3 महिना 15 गतेसम्म थप दिन 7 हुनेछ। सुरक्षा गार्ड र परिचर पदको उम्मेदवारहरूको हकमा पहिलो पटक सूचना प्रकाशित भएको मितिले 30 दिनभित्र 2081 3 महिना 8 सम्म र दोब्बर दस्तुर बुझाई मिति 2081 साल 3 महिना 15 गतेसम्म थप दिन 7 हुनेछ। उक्त अवधिको कार्यालय समयभित्र दरखास्त बुझाउनु पर्नेछ। परीक्षा केन्द्र र स्थान सहायक सूचक पदका उम्मेदवारहरूले आफूलाई पाएक पर्ने लोकसेवा आयोगको कार्यालयहरू धनकुटा, जलेश्वर, हेटौडा, काठमाडौँ, पोखरा, बुटोल, सुर्खेत र महेन्द्रनगर मध्ये कुनै एक स्थान मात्र परीक्षा केन्द्र छनौट गर्नुपर्नेछ। आयोगबाट तोकिएको स्थानमा परीक्षा केन्द्रहरू कायम गरी लिखित परीक्षा सञ्चालन हुनेछ। यसैगरी सुरक्षा गार्ड र परिचर पदका उम्मेदवारहरूले आफूलाई पाएक पर्ने राष्ट्रिय अनुसन्धान विभागको केन्द्रीय कार्यालय सिंहदरबार काठमाडौँ वा राष्ट्रिय अनुसन्धान प्रदेश कार्यालयहरू धरान, बुटोल र धनगढी मध्ये कुनै एक स्थानमा स्वयं उपस्थित भई आवेदन दिन सक्नेछन्। यसरी आवेदन दिँदा अनिवार्य रूपमा परीक्षा केन्द्र काठमाडौँ राख्नुपर्नेछ। राष्ट्रिय अनुसन्धान विभागले तोकिएको स्थानमा मात्र सम्पूर्ण चरणका परीक्षाहरू हुनेछन्। दरखास्त दस्तुर, राजस्व र बुझाउने विधिको बारेमा जानकारी राखिएको छ। सहायक सूचक पदका उम्मेदवारहरूले कुनै एक समूहको लागि रु 300 रुपियाँ मात्र बुझाउनु पर्नेछ। एकभन्दा बढी प्रत्येक समूहका लागि 100 रुपियाँ मात्रका दरले थप दस्तुर बुझाउनु पर्नेछ। समावेशी समूहतर्फ मात्र आवेदन दिने उम्मेदवारहरूले कम्तीमा रु 300 रुपियाँ मात्र राजस्व बुझाउनु पर्नेछ। परीक्षा दस्तुर अनलाइन प्रणालीबाट।
ई सेवा, कनेक्ट आइपिएस, खल्ती, आइएमपी मार्फत बुझाउन सकिनेछ। यो त भयो सहायक सूचक पदमा आवेदन दिने उम्मेदवारहरूको लागि। यसैगरी सुरक्षा गार्ड र परिचर पदको लागि पनि आवेदन दिँदै हुनुहुन्छ भने यहाँ जानकारीहरू राखिएको छ र दरखास्त दस्तुर बुझाउने विधिहरूको बारेमा समेत जानकारीहरू राखिएको छ, हेर्नुहोला। दरखास्त फारम भर्ने तरिकाको बारेमा जानकारी रहेको छ। सहायक सूचक पदका लागि विभागको वेबसाइटबाटै अनलाइन मार्फत फर्महरू भर्न सकिनेछ। सुरक्षा गार्ड र परिचर पदको लागि भने तोकिएको स्थानमा उपस्थित भई व्यक्तिगत विवरणका साथै आवश्यक कागजातहरूसहित दरखास्त पेश गर्न सकिनेछ। यदि हजुरहरूको सहायक सूचक पदका लागि अनलाइन मार्फत फर्महरू भरिदिनु परेमा हामीले समेत सहयोग गर्नेछौँ। त्यसको लागि यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बर वा फेसबुक पेज इफर्म्स नेपालमा हामीलाई म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अनलाइन दरखास्त र स्वयं उपस्थित भई फारम भर्दा अनिवार्य रूपमा संलग्न गर्नुपर्ने कागजातहरूको बारेमा जानकारी रहेको छ। यी सम्पूर्ण जानकारीहरू हेर्नुहोला। हालसालै खिचेको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रमाणपत्रको स्क्यान कपी वा फोटो, उम्मेद्वारको दस्तखतको स्क्यान कपी वा फोटो, तोकिएको शैक्षिक योग्यता वा सोसर उत्तीर्ण गरेको मार्कसिट र चारित्रिक प्रमाणपत्रको पिडिएफ फाइल स्क्यान कपी वा फोटो, तोकिएको समावेशी समूहको अन्तर्गत आदिवासी जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्रको लागि सिफारिस प्रमाणपत्रहरू लगायत अन्य आवश्यक कागजातहरूको बारेमा समेत जानकारीहरू राखिएको छ, हेर्नुहोला। र पाठ्यक्रम पाइने वेबसाइटको बारेमा जानकारी रहेको छ। यो लिङ्क हजुरहरूको सजिलोको लागि हामीले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछौँ। हजुरहरू डाइरेक्ट क्लिक गरेर पाठ्यक्रमहरू हेर्न सक्नुहुनेछ। यहाँ विस्तृत स्वास्थ्य परीक्षण सम्बन्धी जानकारी रहेको छ, हेर्नुहोला। तलब भत्ता, रासन तथा अन्य सुविधाको बारेमा जानकारी रहेको छ। परीक्षाको लागि सम्पर्क मिति, दोपर दस्तुर तिर्ने म्याद सकिएपछि विभागको वेबसाइटमा सूचना प्रकाशित गरी जानकारी गराइनेछ र अन्य विवरण समेत राखिएको छ। यी सम्पूर्ण जानकारीहरू हेर्नुहोला। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। यदि हजुरहरूलाई लोकसेवा, शिक्षक सेवा लगायत अन्य विभिन्न कम्पिटेटिभ इक्जामहरूको लागि जीके, आइक्यू, समसामयिक पिडिएफ नोट्सहरू आवश्यक परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो फेसबुक पेज इफर्म्स नेपालमा म्यासेज गर्नुहोला। साथै विभिन्न अनलाइन फर्महरू भरिदिनु परेमा समेत हामीलाई फेसबुकमै म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। धन्यवाद।